नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 10 को युनिट 17 मा रहेको स्ट्याटिस्टिक च्याप्टर गर्न गइरहेका छौँ। यो च्याप्टरबाट युजुअली तीनवटा टपिकबाट क्वेसन सोध्छ, एउटा मिनबाट, अर्को मिडियनबाट र अर्को क्वार्टाइलबाट, र तीनवटा क्वेसन सोध्छ। एसईमा स्ट्याटिस्टिक च्याप्टरबाट जहिले पनि तीनवटा क्वेसन सोध्छ। एउटा क्वेसन नम्बर 2 को बीमा 1 मार्क्सको लागि सोध्छ, अर्को क्वेसन नम्बर 9 को बीमा 2 मार्क्सको लागि सोध्छ, अर्को क्वेसन नम्बर 20 मा 4 मार्क्सको लागि सोध्छ, टोटल 7 मार्क्सको लागि सोध्छ। र जति पनि डाटाहरू छ स्ट्याटिस्टिक्समा हामीले त्यसलाई तीनवटा ग्रुपमा, तीनवटा सिरिजमा डिभाइड गर्छौँ। All the data are classified into three types, they are भनेर मैले यहाँ लेखेको छु। इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज गरेर हामीले त्यहाँ भएको डाटाहरूलाई तीनवटा सिरिजमा डिभाइड गर्छौँ। त्यो मध्ये पनि हामी आज कन्टिन्युअस सिरिज गर्न गइरहेका छौँ, मिन कन्टिन्युअस सिरिजमा गर्न गइरहेका छौँ। र मैले एउटा यहाँ क्वेसन लेखेको छु, क्यालकुलेट the mean of भनेर एउटा डाटा दिएको छु। यो कन्टिन्युअस डाटा हो। किन यो कन्टिन्युअस डाटा हो भनेदेखि यहाँ मार्क्स र नम्बर अफ स्टुडेन्ट छ। 10 देखि 20 मार्क्स ल्याउने दुईजना स्टुडेन्ट छन्, 20 देखि 30 मार्क्स ल्याउने 5जना स्टुडेन्ट छन्, 30 देखि 40 मार्क्स ल्याउने 2जना, 40 देखि 56, त्यसै गरी यो बढ्दै गएको छ। र यहाँ 10बाट सुरु भयो, 20मा गएर इन्ड भयो र फेरि अर्को क्लासमा पनि 20बाट सुरु भयो, जहाँबाट इन्ड भयो त्यहीँबाट सुरु भयो, 20 देखि 30, 30मा इन्ड भयो, फेरि 30बाट सुरु भयो। यो लोवर लिमिटदेखि यहाँदेखिबाट नसिद्धिने बेलासम्म कन्टिन्युस गएको कारणले यसलाई कन्टिन्युस डाटा भनिएको हो। र यो कन्टिन्युस डाटामा मिन कसरी निकाल्ने भनेर आज हामी गर्दैछौँ। यो प्रायः जसो क्वेसन नम्बर 20मा 4 मार्क्सको लागि एसईमा धेरै सोधिरहने क्वेसन मध्ये एउटा यो हो। यहाँ मैले सोल्युसन लेखिसकेको छु। सोल्युसनको तल हामी मिन निकाल्न लागेको कारणले क्यालकुलेसन अफ मिन भनेर मैले यहाँ लेखेको छु। क्यालकुलेसन अफ मिन निकालेर लेखेपछि हामीले एउटा टेबल बनाउनुपर्छ। यहाँ टेबलमा 1 2 3 4, चारवटा कोलम बनाउनुपर्छ। रो चाहिँ यहाँ जतिवटा क्लास दिएको छ त्यतिवटै रो बनाउनु पर्यो। चारवटा कोलम बनाइसकेपछि पहिलो कोलममा हामी सिआई भनेर लेखेका छौँ। सिआई भनेको क्लास इन्टरभल। यहाँ क्लास इन्टरभल दिएको छ, 10 देखि 20 को एउटा क्लास इन्टरभल, 20 देखि 30 को अर्को क्लास इन्टरभल, 30 देखि 40 को अर्को क्लास इन्टरभल, 40 देखि 50 को अर्को क्लास इन्टरभल। यसरी यहाँ क्लास इन्टरभलहरू दिएको छ। क्लास इन्टरभल लेखेको कोलममा हामी सिधा क्लासहरू लेख्छौँ। यहाँ 10 देखि 20 यहाँबाट सिधै लेख्यौँ, 20 देखि 30 जति पनि दिएको छ यसरी कन्टिन्युस भएको यो डाटालाई हामी यहाँ लेख्छौँ। त्यसपछि अर्को कोलममा हामी फ्रिक्वेन्सी लेख्छौँ। फ्रिक्वेन्सीलाई हामीले याफले डिनोट गरेर याफ मात्र लेख्दा पनि हुन्छ। फ्रिक्वेन्सीमा यहाँ तल दिएको कुराहरू जस्ताको तस्तै सारिदिन्छौँ। 2 दिएको छ नम्बर अफ स्टुडेन्टमा, 2, 2 पछि 5 दिएको छ, 5 पछि फेरि 2 दिएको छ, फेरि 2 पछि 6, 6 पछि 3, 3 पछि फेरि 2 दिएको छ। हामीले फ्रिक्वेन्सी लेख्यौँ र हामीलाई के थाहा हुनुपर्छ भने भएभरको सबै फ्रिक्वेन्सी जोड्दाखेरि नम्बर अफ टर्म्स आउँछ, यानको भ्यालु आउँछ। नम्बर अफ टर्म्स निकाल्नको लागि हामीलाई अहिले फर्मुलामा चाहिन्छ टोटल नम्बर, कतिजना स्टुडेन्ट छन्, नम्बर अफ टोटल स्टुडेन्ट निकाल्नलाई फ्रिक्वेन्सी सबै जोड्नुपर्छ। सबै फ्रिक्वेन्सी जोड्दाखेरि 20 आयो, जोडेर हेर्नुहोस् यो 20 आउँछ। त्यसपछि फेरि अर्को कोलममा हामीले के लेख्नुपर्छ भने मिड भ्यालु। मिड भ्यालु भनेको बिचको भ्यालु, यसलाई यामले डिनोट गरिन्छ। के को बिचको भ्यालु भनेदेखि क्लास इन्टरभलको बिचको भ्यालु 10 देखि 15 छ। यहाँ 10 र 15 को बिचको भ्यालु हामीले यो रोमा लेख्छौँ, रोको करेस्पोन्डिङ भ्यालु हामीले लेख्छौँ। जस्तै यहाँ 20 देखि 30 छ, 20 देखि 30 को बिचको भ्यालु कति हो त्यो हामीले यहाँ मिड भ्यालुमा लेख्छौँ। फर इक्जाम्पल 10 देखि 20 को बिचको भ्यालु 15 हो, हामीलाई थाहा छ, हामी सिधै लेखिदिन्छौँ यसको मिड भ्यालु 15 भयो। फेरि यो इन्टरभलको 20 देखि 30 को मिड भ्यालु 25 हुन्छ, त्यो हामी यहाँ लेखिदिन्छौँ। जस्तै कुनै कुनै चाहिँ गाह्रो सोधिया हुन्छ, मिड भ्यालु निकाल्नलाई हामीलाई गाह्रो हुन्छ, त्यस्तो बेलामा हामीले एउटा फर्मुला पनि लगाउन सक्छौँ। मिड भ्यालुलाई यामले डिनोट गरिन्छ। Mid value is equal to lower limit plus upper limit divided by 2। Lower limit र अप्पर लिमिटलाई जोडेर 2 ले डिभाइड गरिदियो भने त्यसको मिड भ्यालु आउँछ। जस्तै यहाँ एउटा क्लास चाहिँ 30 देखि 40 को क्लासमा चाहिँ लोवर लिमिट भनेको तलको भ्यालु हुन्छ, 30 लोवर लिमिट भयो, 40 अप्पर लिमिट भयो। यो दुइटैलाई जोडेर डिभाइडेड बाई 2 गरिदियो भनेदेखि यसको मिड भ्यालु आउँछ। एउटा इक्जाम्पल गरी हेरौँ। यहाँ है लोवर लिमिट यसको 30 छ प्लस अप्पर लिमिट 40 छ, डिभाइडेड बाई 2 गर्नु पर्यो। 30 र 40 जोड्दा 70, 70 divided by 2 is equals to 35। यसको मिड भ्यालु चाहिँ 35 रहेछ, हामीले यहाँ 35 लेख्छौँ। यस्तो सिम्पल कुराहरू हामी विदाउट फर्मुला नै गर्न सक्छौँ, तर कहिलेकाहीँ गाह्रो दियो भने त्यसको लागि फर्मुला लगाउन आवश्यक छ। जस्तै 40 देखि 50 को मिड भ्यालु 45 भयो, 50 देखि 60 को मिड भ्यालु 55 भयो, 60 देखि 70 को मिड भ्यालु 65 भयो।
यसरी हामीले मिड भ्यालु निकालिसकेपछि अर्को एउटा कोलम बनाएका छौँ। यो कोलममा एफ इन्टु एम भनेर लेखेको छौँ। यहाँ बिचमा केही साइन छैन, यसको मतलब मल्टिप्लाई छ। फ्रिक्वेन्सी र मिड भ्यालु हामीले मल्टिप्लाई गरेर यो कोलममा लेख्छौँ, करेस्पोन्डिङ कोलममा। फ्रिक्वेन्सी एफ यो रो कोलममा दिएको छ, मिड भ्यालु यो कोलममा दिएको छ। दुइटैको मल्टिप्लाई गर्दै यसको करेस्पोन्डिङ रोमा हामीले लेख्छौँ। जस्तै एफएम निकाल्नलाई 2 इन्टु 15 गर्दाखेरि एफ इन्टु एम यो रोको मल्टिप्लाई हामी यहाँ लेख्छौँ, 15 इन्टु 2 30 भयो, 5 इन्टु 25 125 भयो, 2 इन्टु 35 770 भयो। त्यसै गरी 6 इन्टु 45 270 भयो। त्यसै गरी 3 इन्टु 55 165 भयो, 2 इन्टु 65 भनेको 130 भयो। हामी लगभग सबै कुराहरू गरिसकेका छौँ। फ्रिक्वेन्सी निकाल्यौँ, मिड भ्यालु निकाल्यौँ। त्यसै गरी अर्को लास्टको कोलममा एफ र एमलाई मल्टिप्लाई गरेर निकाल्यौँ एफएम। र हामीलाई यसको लास्टमा एउटा नयाँ टर्म निकाल्नुपर्छ, त्यो हो समेसन अफ एफएम। एफ र एमको सम निकाल्ने। यहाँ एउटा साइन छ, यो साइनलाई समेसन भनेर भनिन्छ। एडिसन सब्ट्र्याक्सन भने जस्तै यो एउटा समेसनको साइन हो। यसको मिनिङ सम गर्नु, जोड्नु हुन्छ। केलाई जोड्ने भन्दाखेरि एफएमलाई जोड्ने। एफएममा भएभरको भ्यालु जति सबै जोडिदिने, एफएमको भ्यालुलाई सम गर्नुलाई समेसन अफ एफएम भए। यो सबै भ्यालुहरू 30, 125, 70, 270, 165, 130 सबै जोड्दाखेरि 790 हुन्छ। हामीले समेसन अफ एफएम पनि निकाल्यौँ। अब यतापट्टि लेखौँ, here summation of FM is equals to 790, n is equals to 20, mean is equals to what? मिनलाई हामीले एक्स बारले डिनोट गर्छौँ, is equals to what? Continuous सिरिजमा मिनको फर्मुला हामीलाई थाहा हुनुपर्छ। We have mean is equal to यसको formula summation FX by N। Formula याद गर भाइ बहिनीहरू। कन्टिन्युस सिरिजमा समेसन एफएम पनि लेखिन्छ, FM, summation FM by N, summation FM by M, डिस्क्रिटमा summation FX by N हुन्छ। समेसन एफएफ बाई एन भइहाल्यो। यो समेसन एफएमको भ्यालु यहाँ 790 आइसकेको छ, डिभाइडेड बाई एन, एनको भ्यालु 20 आएको छ। यसरी 790 divided by 20 गर्दाखेरि मिनको भ्यालु 39.5 हुन्छ। यही हाम्रो एन्सर हो। यति गऱ्यो भने 4 मार्क्स आउँछ। हाम्रो 4 मार्क्सको लागि युजल्ली स्ट्याटिस्टिक च्याप्टरबाट सोधिरहने क्वेसन मध्येको एउटा यो क्वेसन पनि हो। आजको भिडियोमा हामीले मिन चाहिँ कन्टिन्युस सिरिजमा कसरी निकाल्ने भनेर जान्यौँ। त्यसै गरी भोलिको भिडियोमा हामी डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिजमा मिन कसरी निकाल्ने भनेर सिक्छौँ। भाइ बहिनीहरू, भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला र सेयर गरेर अरू साथीहरूलाई पनि सहयोग गरिदिनु होला। धन्यवाद।